गौँथली फिल्म नराम्रो छ, मन परेन जसले भन्छ तपाईँ यस्ता मान्छेको सङ्गत आजै छोडिदिनुहोस्। माफ गर्नुहोला, मैले व्यङ्ग्यको साथमा यो कुरा बुझाउन खोजिरहेको छु कि Gauthali film one of the best Nepali film बनेर तयार भएको छ। डाक्टर भोला रिजालको लेखनमा जुन फिल्म गौँथली बन्यो, गौँथली भएर सिमरन खड्काले जसरी आफ्नो अभिनय प्रस्तुत गरिन्, अरुण छेत्रीले गौँथलीको श्रीमान भएर जसरी यो फिल्ममा प्रस्तुत भए, डिरेक्टरले जसरी यो फिल्मलाई तयार पारे, समग्र युनिटले जसरी मेहनत गर्यो, त्यो सबै मेहनत यो फिल्ममा झल्किन्छ। सिधै भन्नुपर्दाखेरि नेपाली दर्शकले छुट्याउनै नहुने फिल्म बनेको छ, एउटा गहकिलो फिल्म बनेको छ जुन चाहिँ हाम्रो नेपाली समाजको कुनै समयकाल खण्डको एउटा कथावस्तुमा यो फिल्म बनेको छ। एकदमै मार्मिक कथामा यो फिल्म तयार भएको छ। म सम्पूर्ण दर्शकहरूलाई म दुई हात जोडेर चाहिँ बिन्ती गर्न चाहन्छु कि प्लिज यस्तो फिल्मलाई बचाइदिनुहोस्, यस्तो मेकरहरूलाई बचाइदिनुहोस्, यस्तो फिल्महरू हेरिदिनुहोस्। हाम्रो समाजले हेर्न पर्ने फिल्म बनेको छ गौँथली, सबैले साथ दिनुहोला, म मनैबाट आग्रह गर्न चाहन्छु। फिल्मको सुरुमै तपाईँलाई स्तब्ध बनाउँछ गौँथलीको क्यारेक्टरले। गौँथली फिल्ममा एउटा यस्तो पात्र हो जुन हाम्रो समाजको कुनै समयको चेलीको यथार्थता बताइरहेको छ त्यो पात्रले। गौँथलीको पात्र यस्तो सिचुएसनमा फँसेको छ कि एउटा मात्रै छोरी मान्छे हुन् जो चाहिँ 8 कक्षा सम्म पढिरहेको छ। उसको सपना छ एसएलसी पास गर्ने, उसको सपना छ अझै धेरै पढ्ने, तर त्यो समाजले, उनको परिवारले उसलाई बिहा गराउनलाई बाध्य बनाउँछ। त्यो सिचुएसनमा गौँथलीभित्रको अन्तर्द्वन्द्व कस्तो भयो होला गौँथलीलाई, अथवा गौँथलीभित्रको अन्तर्द्वन्द्व जुन छ फिल्म सुरु हुने बित्तिकै राखिएको छ, त्यसले चाहिँ तपाईँलाई स्तब्ध बनाउँछ र क्यारेक्टर अथवा फिल्मको स्टोरीमा डुबाउँछ। त्यहीँबाट लाग्छ कि film one of the best film बन्नेवाला छ भन्ने चाहिँ दर्शक यदि जेन्युन हुनुहुन्छ भने त्यहीँबाट लाग्छ, त्यहीँबाट महसुस हुन्छ कि फिल्म राम्रो जान्छ भनेर। यस्तै फिल्मभित्र अनेकौँ चिजहरू छन्, अनेकौँ बिम्बहरू छन्, सिम्बोलिक मोमेन्टहरू छन्। ती कुराहरूको बारेमा हामी पछि कुरा गर्दै जानेछौँ। तर फिल्म सुरुदेखि अन्त्यसम्म अति बवाल बनेको छ। गौँथली र ठुलेको जुन केमिस्ट्री छ, समाजको त्यो बेलाको कुनै टाइम पिरियडको यथार्थता देखाउन खोजेका छन् मेकरले, गौँथलीले, ठुलेले। त्यो चाहिँ सुरुदेखि अन्तिमसम्म अति बवाल छ। फिल्म हेरे पछाडि तपाईँलाई उकुस मुकुस बनाउनेदेखि लिएर भित्रभित्र गुम्सिनेदेखि लिएर एटेन्सन भएर चाहिँ रेस्पेक्टली हेर्न मन लाग्छ तपाईँलाई यो फिल्म। फिल्ममा दाउरा चिरेर दुई फक्लेटा हुँदाखेरि जब गौँथलीलाई देखाइन्छ, दाउरा चिर्दा भएको दुई फक्लेटा र गौँथलीको अवस्था, गौँथली म पढ्छु भनेर सपना देख्ने एउटा फक्लेटा र उसको परिवारले चाहिँ उसलाई बिहा गरेर पठाइदिने एउटै सिचुएसनको एउटै मोमेन्टलाई जुन सिम्बोलिक अर्को फकेटा बनाएर चाहिँ डिरेक्टरले प्रस्तुत गरे, जुन सिम्बोलिक कुराहरू प्रस्तुत गरे। त्यस्तै गरी गौँथलीको बुढाले चाहिँ चराको अन्डा फुटालेको मोमेन्ट र एउटा कुनै घटना, त्यो कुरा त फुटेको अन्डा र जुन उनीहरूको घटनाको अवस्थालाई चाहिँ जसरी मेकरले सिम्बोलिक प्रेजेन्ट गरे, जुन सिम्बोलिक दृश्य फिल्ममा देखायो, त्यो एकदमै उच्च मूल्याङ्कन गर्ने खालको छ। यस्ता सिम्बोलिक क्यारेक्टरहरू फिल्ममा अनेकौँ छन्। यस्ता मोमेन्टहरू फिल्ममा बडो सार्थकताका साथ प्रस्तुत गरिएको छ, धेरै नै छन्। सो यो कुराहरू देख्दाखेरि चाहिँ एउटा परिपक्व फिल्म मेकर अनि परिपक्व क्यारेक्टरको बारेमा चाहिँ भन्नुपर्दाखेरि म एज अ नेपाली दर्शक भएर बोलिरहँदा अथवा नेपाली रिभ्युवर भएर बोलिरहँदाखेरि एकदमै मलाई प्राउड फिल भइरहेको छ फिल्म गौँथलीको यो मोमेन्टहरू देख्दाखेरि। फिल्ममा मजा त्यति बेला आउँछ जब चाहिँ ठुलेकी आमाले चाहिँ गौँथलीले पढ्न नदिँदाखेरि ठुलेले आमालाई भन्छ, गौँथलीले त पढ्न जानेर पढिन्, तिमीले जानेछौ भनेर प्रश्न गर्छ। त्यो बेलामा चाहिँ अति नै आङजिरिङ्ग हुने खालको मोमेन्ट एउटा सिर्जना हुन्छ फिल्म हेर्दाखेरि। सिचुएसनले चाहिँ दर्शकलाई जुरुङ्ग हुने अवस्था चाहिँ बनाउँछ, एक खुसीको मोमेन्ट चाहिँ लिएर आउँछ। र ठुलेकी आमाले चाहिँ ठुलेलाई गौँथली प्रेग्नेन्ट भए तापनि काम गर्नुपर्छ भन्दाखेरि चाहिँ केही हुँदैन भन्दाखेरि चाहिँ हामीले पनि काम गरेका थियौँ भनेर भन्दाखेरि चाहिँ ठुलेले त्यसो भए तिमीले पनि त्यस्तो गरेको भएदेखि तिम्रा दुई तिनवटा सन्तानमध्ये म मात्र किन बाँकी भएँ, तिम्रो अरू सन्तान खोइ त भनेर जसरी क्रस क्वेसन चाहिँ गरेको अवस्था जुन छ, यी मोमेन्टहरू हेर्दाखेरि चाहिँ लाग्छ कि लेखन शैली अनि क्यारेक्टरमा जसरी अभिनय प्रस्तुत गरेका छन्, जुन सिचुएसनमा चाहिँ सासु आमा अनि ठुले र गौँथलीले मोमेन्टलाई चाहिँ एकदम स्वाद दिएका छन्, त्यो हेर्दाखेरि अति नै दामी लागेर आयो मलाई। र यो लगत्तै मन अमिलो पनि कतिखेर हुन्छ भन्दाखेरि जब गौँथलीले पढ्न पाउँदैन भन्ने सिचुएसन आउँछ, त्यहाँनिर मास्टरलाई चाहिँ गौँथलीले भन्छ तपाईँले चाहिँ तपाईँको छोरीलाई पढाउनु ल भनेर जुन मोमेन्ट देखाएको छ, त्यसले चाहिँ आङ अहिले सम्झिँदा पनि आङ जिरिङ्ग हुने खालको मोमेन्ट चाहिँ फिल्ममा क्रिएट गरेको छ, त्यो अवस्था बोलेको छ। त्यो हेर्दाखेरि कुनै समयकाल नेपालको त्यस्तो पनि थियो भन्दाखेरि चाहिँ अति नै कुन समाज थियो र त्यो समाजमा के के हुन्थ्यो भनेर तपाईँलाई सोच्न बाध्य चाहिँ बनाउँछ। बडो निराश चाहिँ हुन्छ एकछिन त्यहाँनिर चाहिँ, त्यो स्तब्ध चाहिँ बनाउँछ त्यो मोमेन्टमा। लौरो टेकेर जब गौँथेली आफ्नो माइती घरमा जान्छ त्यो बेलामा तपाईँ एज अ दर्शक, एज अ तपाईँ एज अ ह्युमन तपाईँ भक्कानिएर तपाईँ एकछिन रन्थनिनुहुन्छ। त्यो मोमेन्टमा चाहिँ तपाईँ जतिसुकै कठोर व्यक्ति भए तापनि एकदमै तपाईँको घरमा आमा, दिदी, बहिनी, छोरी, चेली सम्झिएर एज अ तपाईँ पुरुष हुनुहुन्छ भने पनि तपाईँ एकदमै भक्कानिएर मुर्छा पर्नुहुन्छ मनमा नै। त्यो मोमेन्टमा चाहिँ घरबाट लखेटिएकी गौँथेली जब माइतमा बस्न जान्छन्, माइतमा पनि माइतीको मन जब साँघुरो हुन्छ तब गौँथेली कहाँ जान्छन्, उनले के गर्छिन्, उनको जीवन के हुन्छ भनेर हेर्नको लागि, यसको जवाफ पाउनको लागि तपाईँले फिल्म गौँथेलीलाई हेर्नुपर्ने हुन्छ। गौँथेलीको जीवन साँच्चीकै राम्रो भयो कि भएन, गौँथेलीले पढ्न पाइन् कि पाइनन्, गौँथेली र ठुलेको जीवन कसरी बित्यो, अथवा गौँथेली र ठुलेको भेट भयो कि भएन, यस्ता कुराहरूले चाहिँ तपाईँ यदि फिल्म हेर्नु भएन भने, यो रिभ्यू मात्रै हेर्नुभयो भने पनि तपाईँलाई धेरै कुराहरूले चाहिँ सताइरहनेछन्। त्यसैले यो फिल्म एकचोटि गौँथेली हेरिदिनु होला र यी कुराको जवाफ हामीलाई कमेन्ट पनि गरिदिनु होला र तपाईँ आफै गौँथेली र ठुलेको क्यारेक्टरमा डुबेर मनन पनि गरिदिनु होला, यो फिल्मलाई बुझिदिनु होला, नेपाली फिल्मलाई बुझिदिनु होला। फिल्मभित्र केही सुधार्नुपर्ने पक्षहरू पनि छन्। फिल्म एउटा समसामयिक टाइम पिरियडमा एउटा समाजको कथालाई बोलिरहेको छ भने सबै कुरा राम्रो भइरहेको छ, सबै कुरा मिल्दा मिल्दै पनि एउटा कुराले चाहिँ बिजाइरहेको छ, त्यो हो फिल्ममा कलाकारहरूको मेकअप जसरी प्रस्तुत गरिएको छ सबै एकदमै राम्रो देखिएको छ क्या। तपाईँको गाउँघरको सिचुएसनमा त्यो कथामा डुब्दाखेरि, त्यो विरहमा डुब्दाखेरि चाहिँ ती सबै पात्रहरू यति सफा छन्, यति सुकिला मुकिला छन् होइन। त्यो गाउँमा सबै क्यारेक्टरहरू एकदमै क्लिन क्लिन छन् क्या। उनीहरूले लगाएको कपडा पनि भलै त्यो पुरानो डिजाइनको होस्, त्यो एकदमै पर्फेक्ट, सफा, क्लिन, चट्ट छ। I think त्यो समयमा अहिले पनि गाउँघरमा जानुभयो भने त्यो अवस्था भेट्न अलिकति गाह्रै हुन्छ। जतिसुकै धनी क्यारेक्टर, जतिसुकै सम्पन्न मान्छे भए तापनि गाउँघरमा अलिअलि मैलो माटो गोबर लागेकै हुन्छ क्या। अनि अनुहारमा त्यो एनी टाइम लाली पाउडर होइन, अनि तपाईँको यो आँखी भाउ पनि जुन सबै पर्फेक्ट छ, अनि फेसमा केटाहरू जुन ठुलेको अनुहारमा कतै पनि त्यो पसिनाको महक भन्छ नि, अनि त्यस पछाडि गौँथलीको फेसमा पसिनाको महक, जुन क्यारेक्टरहरूमा चाहिँ एकदम धुलो मैलो गाउँघरतिर त अलिकति हुन्छ नि त, नर्मल्ली नै हुन्छ क्या। त्यो कुराहरू नभएको हुँदाखेरि एकदम फिल्म सफा बनेको छ। त्यसले गर्दाखेरि जुन मर्म हुन्थ्यो त्यो चाहिँ कता कति दर्शकले घरिघरि त्यो सिचुएसनले गर्दाखेरि चाहिँ त्यस्तो बलियो, यस्तो प्रेजेन्टेसन बलियो हुँदा पनि, बलियो कथा, यस्तो राम्रो फिल्म हुँदा पनि घरिघरि चाहिँ त्यो नोटिस घरिघरि चाहिँ त्यो कुराले चाहिँ बिजाउन सक्छ। किनकि फिल्मको पात्रहरू एकदमै सुकिला मुकिला छन्, दुःखमा पनि सुकिला छन्, सुखमा पनि सुकिला छन्, अनि सबै सुकिला छन् क्या। त्यो गाउँमा फोहोरै छैन, अनि उनीहरू एकदम निट एन्ड क्लिन छन्। त्यो देख्दाखेरि चाहिँ अनि मेकअप पनि एकदमै देखिएको टाइपको मेकअप छ सबै पात्रहरूमा चाहिँ। त्यो यत्रो खर्च गरेर यस्तो राम्रो फिल्म बनाउँदाखेरि पनि त्यो कुराहरू चाहिँ किन हामीले चाहिँ सुधार्न सकिएन होला, किन त्यसलाई अलिक प्रपर मेन्टेन गर्न सकिएन होला। जस्तै पानी बोकेर आउँदाखेरि त पसिना पसिना हुनसक्छ, त्यो कुराहरू किन व्यवस्था गरेन। खेतमा मल बोकेर आउँदाखेरि अलि डर्टी हुन सकिन्छ, त्यो कुराहरू देख्दाखेरि चाहिँ अलिकति मेकिङको कुराहरूमा त्यति एउटा कुरामा चाहिँ मलाई बिजायो, नत्र भने फिल्म अरू कमजोरी चाहिँ मैले खासै देख्दिनँ। र फिल्मको डिरेक्सनको कुराकानी गरौँ, डिरेक्सन दामी छ। जुन कथा लेखन गरेका छन् त्यो मरेको छैन। फिल्म अति बबाल डिरेक्सन गरेका छन्, अति सिम्बोलिक तरिकाले तयार पारेका छन्। डिओपी त्यस्तै दामी छ, त्यस्तै ब्याकग्राउन्ड म्युजिक पनि अति पर्फेक्ट म्युजिक राखेको छ। कलर ग्रेडिङ पनि अति दामी छ। समयकाल समयखण्ड अनुसार प्रस्तुत गर्न खोजिएको जुन फिल छ कलरबाट त्यो पर्फेक्ट निकालेको छ। जुन सिचुएसनहरू देखाउन खोजेको थियो, जसरी चाहिँ जुन एङ्गलमा खिचिएको थियो त्यो पनि दामी छ। सिनेमेटोग्राफी अति बबाल छ। जुन सिनहरू फिल्ममा देखाइएको छ, जसरी खिचिएको छ त्यो सबै दामी छ। कुनै कुराको अरू कुरा चाहिँ मैले कमी चाहिँ यो फिल्ममा देखिएन। लाइटको कुराहरू अति दामी मेन्टेन गरिएको छ। घरिघरि त्यो जर्क आए पनि, घरिघरि त्यो ओभर सेचुरेट भए तापनि लाइटिङको कामहरू पनि सबै पर्फेक्ट, एउटा एजुकेटेड पर्सनले गरेको जस्तो, मेजरमेन्टमा गरेको जस्तो चाहिँ फिल्ममा अनुभव हुन्छ। सबै राम्रो छ।
सिमरन खड्का एज अ गौथेलीले चाहिँ फिल्ममा कस्तो अभिनय गरिन् भनेर कुराकानी गर्नु पर्दाखेरि उनलाई रेस्पेक्टली सलाम गर्न चाहन्छु, किनकि बवाल अभिनय उनले गरेकी छन्। त्यो पात्र, गौथेलीको पात्रमा उनी पर्फेक्ट कास्ट गरिएको छ, पर्फेक्ट अभिनय उनले गरेकी छन्। उनले जे जति गर्न सक्थिन् अथवा यो सिनमा जे जति हुन सक्थ्यो त्यो सबै गौथेलीले दिएकी छन्। एज अ गौथेली भएर उनलाई मैले अरू कुरा होइन, एज अ गौथेली नै भएर लिएको छु। र अरुण छेत्रीको कुराकानी गर्नुपर्दा उनी पनि नराम्रो छैनन्, पर्फेक्टै छन्। तर लट्ठेब्रोको क्यारेक्टरको बारेमा कुराकानी गर्दाखेरि चाहिँ उनको बोली, डायलग डेलिभरी चाहिँ घरिघरि थोरै त्यो मिक्सअप हुँदैन, घरिघरि त्यो माझिँदैन, त्यो लट्ठेब्रोसँग घरिघरि अलिकति मिल्दैन उनको भोकल टेक्स्चरले गर्दाखेरि पनि। त्यो कुराहरूले गर्दा सिमरन खड्काको अगाडि चाहिँ अरुण छेत्री थोरै फितलो चाहिँ छन्, तर जे जति गरेका छन् उनले पनि राम्रो मेहनत गरेका छन्। र सासूको रोलमा जो छन्, सासूको क्यारेक्टर त्यो अति बबाल प्रस्तुत गरेका छन्। मदन कृष्णहरू, प्रकाश घिमिरेको कुराहरू त गर्नै परेन। सबै अभिनय जुन छ त्यो चाहिँ काँचै खाने कुरा चाहिँ सिमरन खड्काले गरेका छन्, जो चाहिँ गौथेलीको रोलमा छन्, गौथेलीको भूमिका छन्। गौथेलीको भूमिकाले नै उनलाई चाहिँ एउटा बेस्ट अवार्ड दिनुपर्छ। एज अ उनले अवार्ड पाइँदैन भने पनि दर्शकको नजरमा चाहिँ उनले एउटा रेस्पेक्टवाला अवार्ड चाहिँ पाइसकेकी छन्, पाउनेछन् भन्ने कुरामा चाहिँ फिल्म हेरे पछाडि चाहिँ अवश्य पनि स्पष्ट भइन्छ। र एउटा कुरा चाहिँ के जोड्न चाहन्छु भन्दाखेरि फिल्ममा गौथेलीको श्रीमान लट्ठेब्रो ठुले जुन छ त्यो फिल्ममा लट्ठेब्रो भए तापनि, एबनर्मल तरिकाले प्रस्तुत भए तापनि एज अ श्रीमानको भूमिकाको विषयमा, एज अ परिपक्व एउटा हस्बेन्ड, परिपक्व एउटा फ्यामिली म्यान हुने कुरामा र एउटा बुझाकारी श्रीमान कस्तो हुनुपर्छ भनेर एज अ लट्ठेब्रो जुन छ ठुले त्यसले स्पष्ट पारिदिएको छ। जति सामान्य मान्छे भए पनि त्यो खालको योगदान, त्यो खालको कर्तव्य निर्वाह चाहिँ सामान्य एउटा श्रीमानले गर्न सक्थेन होला, गर्थेनन् होला कतिपय कुराहरूमा। तर त्यहाँ लथेब्रो भए पनि, समाजले अपरिपक्व पात्र ठाने पनि उसको कर्तव्यको हिसाबमा चाहिँ ठुले एउटा परिपक्व हस्बेन्ड हो। वास्तवमा हस्बेन्ड त्यस्तो हुनुपर्छ, वास्तवमा पारिवारिक मान्छे त्यस्तो हुनुपर्छ, वास्तवमा आफ्नो श्रीमतीको श्रीमान चाहिँ त्यस्तो हुनुपर्छ भनेर चाहिँ समाजले लठेब्रो भनेर हेला गरेको पात्र भए तापनि उसले प्रमाणित गरेको छ, त्यो क्यारेक्टरले प्रमाणित गरिदिएको छ, उसले आफ्नो कर्तव्य बखुबी निर्वाह गरेको छ। एज अ ठुलेलाई मनदेखि रेस्पेक्ट। र भन्दै समग्रमा फिल्म अति दामी छ, तपाईँले नछुटाउनु होला यो फिल्म। अन्तिममा पनि म तपाईँलाई भन्न चाहन्छु कि film one of the best Nepali film, one of the best अभिनय, one of the best story, जुन चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ यस्ता स्टोरीहरू आवश्यकता छन्। यस्ता फिल्महरूलाई चाहिँ अझै सपोर्ट गरिदिनुपर्छ, माया गरिदिनुपर्छ। फेरि म लास्टमा दुई हात जोडेर भन्छु दर्शकहरूलाई, यस्तो फिल्मलाई बचाइदिनुहोस्, यस्तो मेकरहरूलाई बचाइदिनुहोस्, यस्तो कलाकारहरूलाई बचाइदिनुहोस्, त्यसको लागि फिल्म हेरिदिनुहोस्। तपाईँहरूलाई लाग्ला यो मान्छे पेड हो भनेर, तपाईँले जेसुकै भन्नुहोस्, म मनैदेखि मेरो हृदयदेखि नै म रेस्पेक्टली आग्रह गर्न चाहन्छु दर्शकहरूलाई, तपाईँले मलाई जेसुकै भने पनि यो फिल्म चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। फिल्म गौँथली एकचोटि अवश्य पनि हेरिदिनु होला।